करोमि त्वत्पूजां सपदि सुखदो मे भव विभो विदित्वं विष्णुस्त्वं दिशसि खलु तस्य फलमिति। पुनस्तस्त्वं द्रष्टुं विभो विवहन् पक्षिमृगता मदृष्टा तत्खेदं कथमियशसे शङ्कर विभो। हे प्रभु, म हजुरको पूजाको फल हजुरबाट नै चाहन्छु कि हजुर मलाई आफ्नो चरणबाट कहिले पनि अलग नगर्नुहोस्। हजुरको चरणदेखि टाढा रहेर म अरू त के ब्रह्मा र विष्णुको पदको पनि चाहना गर्दिनँ, किनकि ब्रह्मा र विष्णुलाई पनि हजुरलाई भेट्न क्रमशः हाँस र बराहको रूप धारण गर्नु पर्यो र पनि हजुरलाई थाहा पाउन सकेनन्। त्यो ब्रह्मा र विष्णुको पद के काम जसमा रहेर हजुरबाट बिछोड हुन्छ। बाज आयो, यस्तो बडप्पन मलाई चाहिँ चाहिँदैन। म त सानो भएर हजुरको चरणमा नै रहन चाहन्छु, कृपया मलाई यही स्थान दिनुहोस् भनेर प्रातःकालमा नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल माघ कृष्ण पक्ष तृतीय तिथि, अश्लेषा नक्षत्र, पौष महिनाको 22 गते आज मंगलबार, तदनुसार 6 जनवरी 2026, भवकर्ण आनन्द योग, कर्कट राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी एक पलाको रहेको छ। प्रातः सूर्योदय 6:57 हुनेछ भने सूर्यास्त 5:22 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। महत्त्वपूर्ण निर्णयहरूमा घर परिवारबाट सल्लाह लिनुहोला। आफ्नो दायित्व पूर्तिको लागि धेरै खटिनु पर्ला। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्ने छ। पिताको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। नोकरी वा पेसामा प्रभाव बढ्नेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा चासो राख्नाले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिरिनाले दुःख पाइनेछ। राशि वृष। आज प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन। आज दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोग पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन पाइनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। राशि कर्कट। आज शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकताका साथै स्वास्थ्यले पनि साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। व्यक्तिगत बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखिए पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। खेल प्रेमीहरूलाई आजको दिन खेल सामग्रीमा भने खर्च हुनेछ। राशि सिंह। आज परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ।
टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। वाद विवादमा भने नपर्नुहोला। अपराह्नमा उपहारका साथै धन लाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। वाद विवादमा नपर्नुहोस्। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउला। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। आज शुभारम्भमा धर्मकर्ममा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। नोकरीमा तथा राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुखदुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुखदुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै व्यवसायका लागि यात्रा गर्ने अवसर जोड्न सक्छ। राशि कुम्भ। आर्थिक मुद्दा मामलामा सावधान अपनाउनुहोला। पहिला गरेको कामले राम्रो परिणाम प्राप्त हुनेछ। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा गुरुजनहरूको साथ र सहयोग मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। समयलाई आफ्नो अनुकूल बनाउन नसकिएला। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। आज स्वस्थानीको चतुर्थ दिन। भगवतीलाई हामी प्रार्थना गरौँ हातमा पुष्पाञ्जली लिएर।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्त्वन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा। ध्यानवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तं बले शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा त्वमां वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददाक्ष्यामि नारायण कथामियं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो चौथो अध्यायमा आएर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। अब म 14 मनुका बारेमा बयान गर्दछु। ब्रह्माजीका दिनमा सृष्टि र रातमा प्रलय हुन्छ भनेर बताइएको छ। सृष्टिकाल अर्थात् ब्रह्माजीका दिनमा सृष्टिकल्पमा महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र 14वटा बदलिन्छन्। जस्तै मानव जातिका अधिष्ठाता मनु 14वटा नै हुन्छन्। अन्तरिक्षमा ज्ञान अर्थात् जगतका सञ्चालक सप्तर्षि गण पनि 14 थरीकै हुन्छन्। सबभन्दा पहिले मनु स्वयं भुव हुन्। त्यसबेला महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र यज्ञ चाहिँ हुन्। अन्तरिक्ष जगतको बागडोर सम्हाल्ने सप्तऋषिहरू मारेची, अङ्गिरा, अत्रि, पुलह, क्रतु, वशिष्ठ यी 7 जना चाहिँ महर्षि थिए। मानव जगतका सञ्चालक राजा साक्षात् स्वयं भुवकै सुपुत्र प्रियव्रत र उत्तानपाद यी दुईजना थिए। यज्ञदेवबाट जन्मेका 12 जना यम भन्ने नामले प्रसिद्ध भएका देवता वर्ग त्यस बेला चाहिँ स्वर्गका देवता थिए। दोस्रो मनु स्वरोचिस नामका थिए। इन्द्र विपश्चित नामका थिए। ऐरावत, तुषिता आदि देवगण चाहिँ थिए। ऊर्जा, स्तम्भ, प्राण, वात, ऋषभ, निरय, पारियान यी 7 चाहिँ सप्तर्षि थिए। चैत्र, किम पुरुष आदि मनुका पुत्र थिए जो भूमिका सम्राट भएका थिए। तेस्रो चाहिँ मनुको नाम उत्तम हो। त्यस बेला सुशान्ति नामका इन्द्र थिए। सुदामा, सत्यजय, प्रतर्दन र वर्षप्रति यी 5 थरी एक थरीमा चाहिँ 12-12 वटाको बयान भएका देवता चाहिँ थिए। वशिष्ठजीका 7वटा छोरा रज, गोत्र, ऊर्ध्व, बाहु आदि सप्तर्षि थिए। मनुका आज्ञाकारी चाहिँ परशु, दीप्ता आदि पुत्र चाहिँ थिए। 14 मनु तामस चाहिँ नामका थिए। त्यसै बेला चाहिँ शिवी स्वर्गका इन्द्र थिए। 27-27 वटाको एक बथान भएका सुपारहरि आदि नामका चाहिँ देववर्ग थिए। पञ्चम मनुको नाम रैवत थियो। त्यसबेला इन्द्र विभु नाम गरेका थिए। छैटौँ मनुको नाम चाहिँ चाक्षुषी हो। त्यस बेलाका इन्द्र मनोजव थिए। त्यसै बेला मानसदेव वैकुण्ठ नामका देवताहरूका साथ वैकुण्ठ देवीका गर्भबाट जन्मनुभयो। तसर्थ उहाँको नाम वैकुण्ठ भन्ने रह्यो। वर्तमान मन्वन्तरमा वैवस्वत मनुका पालामा भगवान कश्यपजीद्वारा अदितिका कोखबाट आदित्यादि देवगणहरूका साथ वामन रूपमा उत्पन्न हुनुभयो। जुन भगवानले तिनै पाइलामा यी तिनै चाहिँ भुवनको साम्राज्य असुरबाट आफ्ना कब्जामा चाहिँ गराई निष्कण्टक बनाई पुरन्दर नामक चाहिँ एतत्कालीन इन्द्रलाई दिनुभयो। यिनका चाहिँ शेखपछि सावर्णी मनुको पालो आउँछ। यी सावर्णी मनु पहिले चाहिँ स्वरोचि मनुका पालामा चैत्र वंशमा पैदा भएका सुरथ नामका राजा थिए। सुरथ सूर्यका चाहिँ छोरा भएर सावर्णी नामको आठौँ मनु हुनेछन्। नवम मनु दक्ष सावर्णी हुनेछन्। देवताका राजा इन्द्र अद्भुत नामका हुनेछन्। सबन, दुयतिमान, भव्य आदि सप्तर्षि हुनेछन्। घृतकेतु, दीप्तकेतु आदि मनुपुत्र चाहिँ हुनेछन्। यिनीहरू नै मानव राज्यका उत्तराधिकारी हुनेछन्। दशम मनु चाहिँ ब्रह्म सावर्णी हुनेछन्। सय सय देवता भएका सुदामा विशुद्ध नामका चाहिँ दुई थरी देवता हुनेछन्। यिनीहरूका राजा इन्द्र शान्ति हुनेछन्। 11औं मनुको नाम धर्म सावर्णी भन्ने हुनेछ। एक एक गणमा 30-30 देवता भएका विहङ्गम, कामगम, निवारणरति नामका देवगण हुनेछन्। 12औं मनु रुद्र सावर्णी नामका हुनेछन्।
तिनका पालामा ऋतुधाम भन्ने स्वर्गका राजा इन्द्र हुनेछन्। देववान, देवश्रेष्ठ आदि मनुका पुत्र तत्कालीन सम्राट हुनेछन्। 13औं मनु रुचि नामक हुनेछन्। ती रुचि मनुका पालामा 33 33 देवता भएका सुमात्रा, सुकर्मा, सुधर्मा तीन थरी देवता प्रमुख हुनेछन्। विश्वस्पति भन्ने स्वर्गका इन्द्र हुनेछन्। चित्रसेन, विचित्र आदि जने मनुपुत्रहरू त्यसबेला मानव राज्यका अधिकारी रहनेछन्। 14 मनुको नाम भौम हो। भौमका पालामा स्वर्गेन्द्र सूची नामले प्रसिद्ध हुनेछन्। अग्निबाहु, सूची, शुक्र, सप्तर्षि हुनेछन्। पवित्र, कनिष्ठ आदि देवगण हुनेछन्। उरु, गम्भीर आदि मनुपुत्र पृथ्वीको पालन गर्ने सुयोग्य जने शासक हुनेछन्। प्रत्येक चतुर्युगका जने अन्त्यमा वेदहरूको लोप हुनेछ। लोप भएका वेदहरूको उद्धार गर्न त्यस बेलाका सप्तर्षिहरू भूलोकमा अवतार लिन्छन्। प्रत्येक चतुर्युगका आरम्भमा हरेक सत्ययुगको आरम्भमा स्मृति शास्त्र निर्माण गर्न मनुको अवतार हुनेछ। जुन मन्वन्तरमा जो देवता छन् त्यस मन्वन्तरमा तिनी देवताहरू यज्ञभोजी चाहिँ हुनेछन्। उनै चाहिँ मनुपुत्रहरू भूमण्डलमा राजा हुनेछ। मनु, इन्द्र, देवता, राजा, सप्तर्षिहरूको आफ्ना पालामा सिवाय अर्काका पालामा भोग हुँदैन। यसरी 14 मन्वन्तर फेरिँदा दिव्य 1000 वर्ष बितिसक्दछ। यो दिव्य 1000 वर्ष एक कल्प चाहिँ हुन्छ। त्यही ब्रह्माजीको दिन हो। दिन र रातको प्रमाण ब्रह्माजीको समान हुन्छ। अर्थात् दिव्य सहस्र चाहिँ वर्षमा जति समय थियो त्यति समय ब्रह्माजीको रात्रिमा पनि हुन्छ। सृष्टि गर्दा भगवान रजोमूर्ति हुनुहुन्छ। मनु राजा, सप्तर्षि देवता, इन्द्र यी सबै जगतको स्थिति पालन र भगवानका अंश हुन्। अर्थात् जगतको रक्षा सत्वगुणी भगवान हुनुहुन्छ। सत्य, त्रेता, द्वापर, कली यी चारै चाहिँ युगमा स्थितिको मर्यादा पालन गर्नलाई पहिले सत्ययुगमा कपिल आदि ज्ञानीको अवतार लिएर ज्ञानको विस्तार गर्नुभयो। त्रेतामा चक्रवर्ती राजाको रूपमा अवतार लिएर दुष्टहरूको दमन गर्दै त्रैलोक्यको रक्षा, द्वापर युगमा भगवान व्यास चाहिँ रूपमा भूमण्डलमा चाहिँ आई एकै वेदलाई चाहिँ चार भाग लगाएर त्यसमा चाहिँ सयौं शाखा छुट्याएर लोकको स्थिति सुरक्षित राख्नुभयो। कलियुगमा चाहिँ कलिका प्रभावले दुराचारी, उन्मार्गगामी, उच्छृङ्खल जनतालाई सदाचारी सन्मार्गगामी सुशृङ्खल पार्न भगवान फेरि कल्की अवतार लिएर आउनुहुन्छ। यसै गरी चाहिँ युगैभरि भगवानका सात्विक रूपद्वारा जगतको स्थितिको रेखदेख हुन्छ। अनि जब जगत संहार गर्नुपर्ने मौका पर्दछ त्यसबेला भगवानको तामस स्वरूप अनन्तद्वारा जगतको संहार गर्ने काम हुन्छ। अर्थात् प्रलयका निमित्त चाहिँ तामसी रूप शेष अनन्त रूप चाहिँ लिनुहुन्छ। संसारमा ज्ञानको सत्य स्वरूप प्रकट गर्ने वेद हो। त्यो वेद चाहिँ दुरूह र दुर्बोध हुनाले साराका सारा अभ्यास गरेर कलियुगका आचारका अनभ्यस्त जने बुद्धिका मन्द आयुका छोटा संस्कार कर्मका अपरिचितहरूलाई लाभ उठाउन कठिन हुनाले सो नहोस् भनेर कलिका पहिला द्वापरमै व्यासजीले वेद विभाग गरेर ससाना भागमा चाहिँ छुट्याइदिनुहुन्छ। त्यसरी चाहिँ वेद छुट्याउनेलाई वेदव्यास भनिन्छ। हवस् त, अब हातमा पुष्पाञ्जली लिएर श्री स्वस्थानी परमेश्वरीको लाई पुष्पाञ्जली अर्पण गरौँ। उपनेतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी ससशालिनी देशोऽयं क्षोभय रन्तो भ्रमण सन्तु निर्भय अपुत्रा पुत्रणा सन्तो पुत्रणा सन्तु पौत्रणा निर्धना सदना सन्तो जीवन्तो शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्दन्त तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा यस्मित पद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवै सदा वन्दितां सामां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहां। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।